स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्छ भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्।
आमेन, आमेन। यहाँनिर विश्वासीहरूले, प्रभु यीशुमा विश्वास गर्ने विश्वासीहरूले ध्यान दिनुपर्ने केही कुराहरू छन्। आजभोलिको समयमा हामीलाई हाम्रो विश्वास जोगाउनु धेरै गाह्रो छ। हेर्नुहोस्, हम्बे हम्बे छ, किनकि संसारको इन्भाइरोमेन्ट, संसारको वातावरण हामीले देखिरहेका छौँ। अहिलेको यो इलेक्ट्रोनिकको कुराहरू छ, होइन, अनि धेरै कुराहरू छन्। यसले गर्दा हामीलाई कतै न कतै परमेश्वरको वचनदेखि हामीलाई अलिकति बाहिरतिर लगिरहेको अवस्था छ। त्यस कारणले गर्दा विश्वासीहरूले बुझ्नुपर्ने कुराहरू के छ भने हामीले हाम्रो विश्वास र धार्मिकतालाई जोगाउनुपर्छ। प्रियहरू, जबसम्म प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन यो पृथ्वीमा हुँदैन, जबसम्म हाम्रो यो भौतिक शरीर यो संसारमा रहन्छ, तबसम्म हामीले परमेश्वरमा रहेको हाम्रो विश्वासलाई हामीले जोगाएर राख्नुपर्छ। त्यो विश्वासलाई हामीले यथावत राख्नुपर्छ, जुन विश्वासको कारण हामी प्रभुसँग उचालिन सक्छौँ, हामीले अनन्त जीवन प्राप्त गर्न सक्छौँ। ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्, आजभोलिको यो वातावरणको कारणले गर्दा, आजभोलिको क्रिस्चियनहरूको यो विलासिताको कारणले गर्दा कहीँ तपाईँको विश्वास गुम्ने हो कि? तपाईँले जुन धार्मिकतामा अगाडि बढिरहनु भएको छ त्यो गुम्ने हो कि? ख्याल गर्नुपर्छ प्रियहरू। अनि यहाँनिर यो खण्डले हामीलाई बताएको कुराहरू के हो भने हामी कसरी जोगिन सक्छौँ त? कसरी जोगिन सक्छौँ? शैतानले अथवा अशुद्ध आत्माले हामीलाई जुन आफूतिर खिचिरहेको अवस्था छ, चाहे मोज मजाको कुरा होस्, चाहे रङ्गी चङ्गीको कुरा होस्, चाहे लोभका कुरा होस्, होइन, कसरी हुन्छ परमेश्वरको वचनबाट उसले हामीलाई आफूतिर खिचिरहेको छ। परमेश्वरको वचन आफ्नो हाम्रो हृदयबाट उसले निकाल्नलाई कोसिस गरिरहेको छ। अनि यस कुरामा हामी कति होसियारी छौँ, कति होसियारी छौँ। हामीले आफ्नो प्रभुप्रतिको धार्मिकतालाई बचाउन तीनवटा कुराहरूलाई ख्याल गरौँ। आज मैले तपाईँहरूको बिचमा आज राख्न खोजेको कुरा चाहिँ के हो भने तीनवटा स, जुन तीनवटा सले तपाईँको जीवनलाई, हाम्रो जीवनलाई परमेश्वरदेखि टाढा बनाइदिन्छ। प्रियहरू, आजसम्म जो हामीले विश्वास गरेका छौँ प्रभुमा, प्रभुलाई पछ्याएका छौँ, प्रभुतिर हामी लम्किरहेका छौँ, कतै हाम्रो जीवनलाई परमेश्वरबाट डाइभर्ट गरिदिँदैछ कि, परमेश्वरबाट हामीलाई टाढा गर्दैछ कि, हामीले ख्याल गर्नुपर्छ। आजको समयमा पनि विश्वासले यो कुरालाई ख्याल गर्नु भएन भने याद गर्नुहोस्, हामी साँच्चै नै प्रभुलाई भेट्नेवाला इसाई बन्न सक्दैनौँ, प्रभुको छोराछोरी बन्न सक्दैनौँ। मैले त के भन्छु भने विश्वास गरेर मात्र हुँदैन, विश्वास अनुसार जीवन जिउनुपर्छ। प्रियहरू, बाइबलले त के भन्छ भने विश्वास त शैतानले पनि गर्छ, दियाबलसले गर्छ, तर थरथर काँप्छ ऊ, हैन?
थरथर काम्छ, डराउँछ परमेश्वरदेखि, तर आज्ञा पालन छैन। आज्ञा पालन छैन भने कसरी विश्वासी हुन सक्छौँ त हामी? आजभोलि संसारमा हेर्नुहोस्, गाउँघरमा हामीले देखिरहेका छौँ धेरै किसिमका विश्वासीहरू छन्। टिको लाएर हिँडेका छन्, मूर्ति पूजा गरेका छन्, हैन, व्यभिचार गर्नलाई पनि पछि पर्दैनन्, हत्या गर्नलाई पनि पछि पर्दैनन्, चोरी डकैती गर्नलाई पछि पर्दैनन्, तर आफूलाई विश्वासी भन्छन्। एन्टिक्राइस्टहरू, प्रभुको विरोधीहरू तपाईँ र मेरो अगाडि पछाडि तपाईँको मेरो गाउँघर घरको छेउछाउमा छन् अनि यो बाइबल बोकेर हिँड्छन्। बाइबल पनि छ उनीहरूको साथमा, तर आज्ञा पालन छैन प्रियहरू। यदि तपाईँ र म आज्ञा पालन गर्न सकेनौँ भने उनीहरू र हामीमा के फरक पर्यो त? के फरक पर्यो? बाइबल बोक्दैमा क्रिस्चियन हुने भए, बाइबल बोक्दैमा प्रभुको छोराछोरी हुने भए त आज संसारका सबै मानिसहरू, यो पृथ्वीका सबै मानिसहरू क्रिस्चियन भइसक्थे। युनिभर्सिटीको लाइब्रेरीमा तपाईँले बाइबलहरू भेट्न सक्नुहुन्छ, व्यक्तिको भेट्न सक्नुहुन्छ, ठुला ठुला के भन्छन् देशको ठुला ठुला मान्छेहरू, विद्वानहरू, हैन, ठुला ठुला नेताहरूको घरमा तपाईँ बाइबल भेट्नुहुन्छ, पढ्नुहुन्छ होला सायद उहाँहरूले पनि। युनिभर्सिटीहरू, हैन, कलेजहरू अनि क्याम्पसहरूको के अरे लाइब्रेरीहरूमा त हुन्छ, पढ्छन्। सबै क्रिस्चियन भइहाले हुँदैन। क्रिस्चियन त्यो हो प्रियहरू जसले पिता परमेश्वरको आज्ञालाई पालन गर्छ। मत्ती 7 अध्यायको 21 पदले त्यही नै भन्छ, प्रभु प्रभु भन्ने मान्छे कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्दैन। त्यो मान्छे मात्रै प्रभुको राज्यमा प्रवेश गर्न सक्छ जसले पिताको इच्छालाई पालन गर्दछ। प्रियहरू, हालेलुया। जुन व्यक्तिले परमेश्वर पिताको इच्छालाई पालन गर्छ, येशूले त्यही भन्नुहुन्छ, प्रभु प्रभु भन्ने मान्छे सबै स्वर्ग जाँदैनन्, जाँदैनन्। स्वर्ग त्यो मान्छे जान्छ जसले पिताको इच्छालाई पालन गर्दछ। आजको दिनमा मण्डलीलाई म यही कुरा भन्न चाहन्छु, मण्डलीलाई यही भन्न चाहन्छु, तपाईँ परमेश्वरका छोराछोरीहरूलाई यही भन्न चाहन्छु कि तपाईँको जीवनमा यस्ता तीनटा स जो आउँछन्, आएका छन्, तिनीहरू तपाईँले अभोइड गरिदिनुहोस्। त्यो तीनटा सलाई तपाईँले निकालेर फालिदिनुहोस्। यदि सक्नु भएन भने कहीँ कतै उनीहरू त्यो कुरा तपाईँको र परमेश्वरको बीचको सम्बन्धको देवार बनिदिन्छ प्रिय, देवार बनिदिन्छ। तपाईँ र परमेश्वरको सम्बन्ध बन्न सक्दैन। अनि त्यो तीनटा स चाहिँ के हो भने, पहिलो स शरीर, शरीर, दोस्रो स संसार, तेस्रो स चाहिँ शैतान। यो तीनटा सलाई तपाईँले विचार गर्नुपर्छ। यो तीनटा सबाट कसरी तपाईँ होसियारी हुने, कसरी बस्ने र यिनीहरूबाट कसरी तर्केर तपाईँ परमेश्वर कहाँ अगाडि लम्किने। यहाँ शरीरको कुराहरू छ। शरीर नराम्रो कुरा होइन, शरीरलाई हामीले प्रेम गर्नुपर्छ, शरीरलाई हामीले वास्ता गर्नुपर्छ, शरीरलाई हामीले ख्याल गर्नुपर्छ। बाइबलले के भन्छ भने कसैले यो पृथ्वीमा परमेश्वरलाई पुकार्छ, परमेश्वरलाई स्वीकार गर्छ र प्रभुको वचनलाई पालन गर्छ भने मैले पनि पिताको अगाडि त्यसलाई स्वीकार गर्छु, प्रभुले भन्नुहुन्छ। हेर्नुहोस्, यसकारण शरीर नराम्रो होइन, तर शरीरले डोर्याएको बाटो के हो त्यो चाहिँ गलत हुन सक्छ। कतिचोटि हाम्रो शरीर र हाम्रो आत्माको बीचमा द्वन्द्व हुन्छ प्रियहरू, द्वन्द्व हुन्छ। जुन कुरा आत्माले अगाडि बढाउन खोज्छ, जुन कुरा परमेश्वरको सिंहासनको नजिक, प्रभुको अघि अघि, प्रभुको पछि पछि हिँडाउनलाई आत्माले डोर्याउन चाहन्छ, तर शरीरले रोकिदिन्छ, शरीरले त्यहाँ जान दिँदैन। त्यसकारण शरीरलाई तपाईँले कसरी चिन्नुहुन्छ त्यो तपाईँले ख्याल गर्नुपर्ने कुराहरू हो। शरीर आफैमा त्यति नराम्रो होइन, शरीरमा हामीले धेरै ख्यालहरू गर्नुपर्छ, तर शरीरले जुन विलासिताको कुराहरू बढी ल्याएको हुन्छ नि, कतिचोटि परमेश्वरको वचनदेखि टाढा बनाइदिने काम गर्छ। त्यतिखेर चाहिँ हामी होसियारी हुनुपर्छ, होसियारी हुनुपर्छ। कलस्सीको पत्रमा यहाँ यसरी लेखेको छ, तपाईहरु बाइबल अलि छिटो छिटो पल्टाउने कोसिस गर्नुहोला। कलस्सीको पत्र 3 अध्यायको 5 पद हेर्नुहोस् त, के लेखेको छ यहाँ? 3 अध्यायको 5 पद। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो। यो कसले गर्छ? यो आत्माले गर्छ? यो शरीरले गर्छ? भन्नुहोस् त, कसले गर्छ? बेसरी भन्नुहोस्। बिहान भएर क्या हो, आवाजै आउँदैन त, चिसो भएर। कसले गर्छ? विजय? कसले गर्छ? मिजु? शरीरले, हैन? यो शरीरले गर्छ प्रियहरू। अनि यो कामले चाहिँ हामीलाई परमेश्वर कहाँ जानलाई रोक्दछ प्रियहरू। म भन्दैन आजभोलि यो कुराहरू विश्वासीको बिचमा छैन भनेर भन्न सक्दैन, किनकि मैले धेरै ठाउँमा देखिरहेको छु। नाना थरीको काम गर्यो, हैन, गलत सम्बन्ध राख्यो, उतातिर विश्वासी भनेर बाइबल पनि बोकेर हिँड्यो। राम्रो हुँदैन प्रियहरू। तपाईँ र मेरो प्रभु चाहिँ देख्नेवाला प्रभु हुनुहुन्छ। संसारमा कुनै कुराहरू पनि लुकाएर लुक्नेवाला छैन, छिपाएर छिप्नेवाला छैन। एक दिन सबै त्यो प्रकाशमा आउँछ। बाइबलले बताउँछ स्पष्ट रूपमा। त्यसकारण यो शरीरले खोजेको चाहिँ सांसारिक स्वभावलाई हामीले मार्नुपर्छ प्रियहरू। सांसारिक स्वभाव जो कामुकता छ, जसले हामीलाई बन्देज गर्न भनेको छ बाइबलले, जुन कुरा बाइबलले यो कुरा नगर्नु, नचाख्नु, नहेर्नु, नछुनु भनेको छ, त्यो कुरादेखि होसियारी हुनुपर्छ हामी। अनि त्यो गर्ने चाहिँ शरीर हो, आत्माले होइन। स्पष्ट यहाँ भन्नुभएको छ पावलले कलसीको मण्डलीलाई, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन्। के हो सांसारिक स्वभाव? के हो? हामीलाई थाहा छ, हैन? जुन कुरा हामीले गर्नु हुँदैन प्रियहरू, जुन कुराले प्रभुलाई ठेस लाग्छ, जुन कुराले प्रभुको मन दुख्छ। तपाईँ र मेरो घरमा हाम्रो छोराछोरीले हामीले भनेको भन्दा फरक प्रकारले काम गरिदियो भने, हामीलाई चित्त नबुझ्ने खालको काम गर्यो भने हामीलाई चित्त दुख्छ नि त, होइन? मन दुख्छ नि, दुख्दैन? दुख्दैन? दुख्छ कि दुख्दैन? के गरेको ला यो बच्चाले, मैले भनेको कुरा मानेन, यो गलत बाटोमा हिँड्न लाग्यो भन्छ कि भन्दैन? कतिचोटि हामी रुन्छौँ पनि प्रियहरू, हाम्रो बालबच्चाले भनेको मानेन भने। कतिचोटि हामी तडपिन्छौँ प्रियहरू, कतिचोटि हामी धेरै दुखी हुन्छौँ प्रियहरू। कहिलेकाहीँ त ए यस्तै हो यो, जे गरे पनि गरोस्, जहाँ गए पनि जाओस्, जे जस्तो सुकै भए पनि होस् भनेर भन्छौँ। तर एकछिनपछि फेरि सोच्छौँ, मेरो यो बच्चा ठिक बाटोमा हिँडिदिएको भए कति राम्रो हुन्थ्यो। किनकि आफूले जन्माएको बच्चा भएको कारणले गर्दा हामी त्यसलाई तिरस्कार पनि गर्न सक्दैनौँ, त्यसकारण हामी दुखी हुन्छौँ। त्यसकारण तपाईँ र मेरो परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, हामीलाई आफ्नो लहुबाट किन्नु भएको छ, आफ्नो रगतले हामीलाई धुनु भएको छ। हामी फेरि पनि त्यही बाटोलाई डोर्याएर त्यही बाटोमा हिँड्यौँ भने, त्यही बाटोमा बढ्यौँ भने परमेश्वरलाई के चित्त दुख्छ? दुख्दैन? दुख्छ कि दुख्दैन? त्यसकारण तपाईँ र मेरो बिचमा भएको सांसारिक स्वभावहरू जसले परमेश्वरलाई दुखी तुल्याउँछ, तीबाट हामी अलग हुनै पर्छ प्रियहरू। अनि त्यो काम गर्ने काम चाहिँ आत्माले होइन, शरीरले हो। त्यसै कारण शरीरको कुराहरू मैले यहाँ ल्याएको। पहिलो स, पानी आइरहेको छ। पहिलो स, अनि यो सले हाम्रो जीवनलाई, हाम्रो परमेश्वरसँगको हाम्रो सम्बन्धलाई चाहिँ एकदमै नकारात्मकतिर लग्छ र यसले परमेश्वरबाट हामीलाई अलग गरिदिन्छ। तपाईँले मसँग पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 र 17 पढ्न सक्नुहुन्छ। पहिलो यूहन्ना त्यसको 2 अध्याय हेर्नुहोस् त के लेखेको छ यहाँ, 15 र 16 पद। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। हालेलुया। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। तपाईँ र मेरो जीवनलाई चाहिँ संसारको यावत थोकहरूभन्दा पनि फरक प्रकारले हामीलाई राख्नुभएको छ। के बुझ्छौँ हामीले? संसारमा भएका के सबै कुराहरू गलतै छन् त? हैन, गलतै छन्। बाइबलले त्यो भन्न खोजेको होइन, त्यो भन्न खोजेको होइन। बाइबलले भन्न खोजेको कुरा चाहिँ जुन कुराले तपाईँको जीवनलाई असर पार्दछ, जुन कुराले तपाईँलाई परमेश्वरदेखि टाढा बनाइदिन कोसिस गर्दैछ, त्यो कुरादेखि तपाईँ अलग रहनुहोस्, त्यो भन्न खोजेको। संसारमा धेरै यस्ता कुराहरू छन् जुन कुराले तपाईँको जीवनलाई नोक्सानतिर लगिदिन्छ प्रियहरू, नोक्सानतिर लगिदिन्छ। मैले अस्ति भर्खर एक ठाउँमा सुन्दै थिएँ, एकजना बहिनीले विश्वास छोड्यो अनि उसलाई चाहिँ अब टन्न लर के अरे भात खाइदिने अनि सुत्दिने, अब के त थाहा छैन, अब पुर्खाको हो कि के हो थाहा भएन, उसलाई चाहिँ डायबिटिजले समात्यो, सुगर रोगले। सुगर रोगले समातिसकेपछि उसले के भन्न थाल्यो भने, ए अगुवाहरू चाहिँ आउँदैनन्, प्रार्थना गरिदिँदैनन्। धेरै पुरानो विश्वासी हो फेरि। हेर्नुहोस् त, सङ्गति चाहिँ कसरी जाने थाहा छ तपाईँलाई? गाउँघरमा नाच भए पनि सबैभन्दा पहिला देख्नुहुन्छ, पहिला जाने रे। सङ्गति भन्दाखेरि 6 महिनामा एकचोटि, कहिले 2 महिनामा एकचोटि, कहिले महिनामा एकपटक सङ्गतिमा छैनन्। त्यो विश्वासी हो कि होइन थाहै छैन। अनि मान्छेलाई आरोप लगाइदिने कामहरू। आज मण्डलीमा धेरै यस्तो अवस्थाहरू छ। जब तपाईँको र हाम्रो सम्बन्ध परमेश्वरसँग बलियो हुन्छ, परमेश्वरसँग हामी प्रगाढ सम्बन्ध राख्छौँ, हामीलाई के आवश्यकता छ प्रभुले बुझ्नुहुन्छ नि त, हैन? बुझ्नुहुन्छ, प्रभुलाई थाहा छ सबै कुराहरू। अनि अर्को कुरा, शरीरमा रोगै नलाग्नु भन्ने कुरा त होइन, लाग्छन्। शरीरमा रोग लाग्छन् भन्दैमा हामीले परमेश्वरसँग हाम्रो सम्बन्ध टुटाउनुपर्छ भन्ने हो र? शरीर फरक कुरा हो, शरीर बितेर जान्छ। बाइबलले भन्न खोजेको कुरा चाहिँ यो शरीरलाई चाहिने कुरा जुन छ ती सबै कुरा बितेर जान्छ प्रियहरू, सधैँभरि रहँदैनन्। तर शरीरद्वारा जुन आत्मालाई चाहिने कुराहरू छ त्यो कुरा चाहिँ यो शरीरले गर्न सक्छ। आत्मालाई चाहिने कुराहरू, परमेश्वरको आराधनामा हिँड्ने कुराहरू, परमेश्वरको सेवा गर्ने कुराहरू, परमेश्वरको नाममा कसैलाई सहयोग गर्ने कुराहरू, हैन, फास्टिङ उपवास बसेर प्रार्थना गर्ने कुराहरू, धेरै त्यस्ता कुराहरू छन् जो यो शरीरले संसारमा हुँदै परमेश्वरलाई गर्न सक्छ प्रियहरू।
अनि त्यसैद्वारा परमेश्वरसँग सम्बन्ध चाहिँ बलियो हुने हो। मैले त अलिकति उदाहरण मात्रै दिएको यो, तर यो शरीर यस्तो पनि छ। यो शरीरको बहावमा लागेर जब हामी हिँड्छौँ भने आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी, यी तीनटा कुरा चाहिँ यति भयानक छन्, यति खतरनाक छन्। यही कुराले संसारमा पाप आएको। हवाले देख्नलाई मिठो एकदम सुन्दर देखेको कारणले खाइनु उनले, हैन? म पनि त मान्छे हो, के फरक पर्छ र? परमेश्वरले भनेकै कुरा मात्रै मान्नुपर्ने छ र? त्यस्तै आयो होला मेरो विचारमा, हैन? मैले आफ्नो निर्णय आफै लिनुपर्छ। कतिचोटि हामी बाइबलको निर्णय, बाइबलको वचन एकतिर हुन्छ अनि हाम्रो निर्णय अर्कोतिर हुन्छ। अनि याद गर्नुहोस्, यो वचनको निर्णय, वचनको बाटोबाट हामी तर्क्यौँ भने एउटा रेल पट्रीबाट बाहिर निस्किएको जस्तै हो। एउटा रेल पट्रीबाट उसको लिगबाट बाहिर गयो भने अगाडि गुड्दैन प्रियहरू, गुड्दैन। यो वचनभन्दा बाहिर गएर हामी अगाडि बढ्न सक्दैनौँ, प्रभुमा कुनै पनि हालतमा बढ्न सक्दैनौँ। त्यसकारण हामीले यो कुरालाई ख्याल राख्नुपर्छ प्रिय। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 र 20 मा भनेको छ, हाम्रो शरीर परमेश्वरको मन्दिर हो, मन्दिर हो। यो शरीरलाई बहकनबाट हामीले कन्ट्रोल गर्नुपर्छ प्रियहरू। आफैले आफैलाई कन्ट्रोल गर्नुपर्छ, आफैले आफैलाई खिच्नुपर्छ परमेश्वरतिर। शरीर त विलासितातिर जान सक्छ, जान सक्छ। कसैले राम्रो लगायो भने आहा न लगाउनु पाए पनि हुन्थ्यो, हैन? कसैले केही खाइदियो, ए के होला र, कसले देखेछ र, परमेश्वर माथि हुनुहुन्छ, अगुवाहरू यहाँ छैनन्, अरू विश्वासी छैनन्, के छ खाइदिउँ न त। शरीरलाई चलाउन शैतान धूर्त छ प्रियहरू। शैतानले कहिल्यै पनि तपाईँ र मलाई फसाउन सक्छ। ख्याल गर्नुहोस्। मलाई धेरै वर्ष पहिलाको एउटा याद आउँछ। एकजना दाइलाई मैले प्रभुमा डोर्याउँदै थिएँ। दाइ त पियक्कड पनि त्यत्तिकै अनि चुरोट खाने पनि त्यत्तिकै हुनुहुँदैछ। एक दिन सङ्गति दिन गइरहेको दाइ त उताबाट बोडाहरू ममफुल लिन जान्छु भनेर हिँडिरहनु भएको रहेछ। उहाँले मलाई देख्नु भएन, मैले त उहाँलाई देखेँ। ए फुक मार्दै हिँडिरहेको दाइ, आहा, मैले साँचो कुरा भन्दैछु हेर्नुहोस्। अनि नजिक गएर दाइ जय मसीह भने मैले, जय मसीह दाइ भनेर, ए जय मसीह भन्नुभयो उहाँले। अनि उहाँले जय मसीह भन्न बित्तिकै थाहा पाएर कोटमा स्वाट्ट चुरोट राख्नुभयो, जलिरहेको चुरोट। अनि मैले त्यो चुरोट त्यो पकेटमा राखिसकेपछि हात निकाल्नुभयो अनि गुड गर्नुभयो। मैले पनि गुड मजासँग गरिदिएँ। ए समातेको के छ दाइ हालखबर, कहाँ जाँदै हुनुहुन्छ, यतिखेर कहाँ जाने हो, सङ्गति गरौँ। नाइ नाइ भाइ अहिले आउने म, एकैछिन भाइ एकैछिन भने अब त उहाँ त पुत्ताउन थालिहाल्यो त कोट, अब कोट पुत्ताउन थालिहाल्यो, जलिरहेछ भित्र, मलाई थाहा छ यहाँ कोटभित्र चुरोट राखेको छ भनेर, किन मैले देखिरहेको थिएँ नि। उहाँले सोध्नुभयो यसले देखाएको छैन भाइले भनेर। ए मैले समातेर मजासँग गुड छोड्दै छोडेको छैन। उता आत्तिन थाल्यो, अब के गर्ने। मलाई पनि पछि त दया लाग्यो, ल दाइ छिटो आउनु होला है भनेर के अरे बिदा गरेँ। अनि त्यसपछि अलि अगाडि गइसकेपछि मैले त साइडतिर लागेर हेरेँ उहाँलाई, यस्तो गर्छ, पुरा झार्न थालेँ, पोल्यो नि त चुरोटले, अब त जल्न थाल्यो। अनि फर्किनु त फर्किनु भयो, पछि सङ्गति सकिने सकिने बेला फर्किनु भयो। अनि कहाँ पुगेर आउनुभयो दाइ भने, यस्तो यस्तो ठाउँमा गएको थिएँ, यो चिज लिएर आएँ भन्नुभयो। म व्यापारी हो। भरे त उहाँको त त्यो पछाडि यतातिरको साइडतिरको कोटको सबै जलिसकेको रहेछ। अनि मैले उहाँलाई उहाँको कोठामा गएँ। कोठामा गइसकेपछि उहाँको कोठामा खाटको तल त बियरको बोतलहरू मात्रै रहेछ। मैले राम्रो सम्झाएँ दाइलाई, दाइ तपाईँ गलत बाटोमा हुनुहुन्छ, तपाईँको यही पारा हो भने भोलि छोराहरूले सिक्छन्, तपाईँको घरमा शान्ति हुँदैन, तपाईँको जीवनमा कहिल्यै प्रगति हुँदैन। जति पैसा रुपियाँ कमाउनुहोस्, धन कमाउनुहोस्, त्यो सह हुँदैन त्यो, किनकि तपाईँले ज्योतिलाई पाइसक्नु भएको छ। अन्धकारबाट तपाईँ ज्योतिमा सरिसकेको मान्छे यस्तो काम गर्ने हो। राम्रो सम्झाएँ। त्यसकारण उहाँ त्यही दिनदेखि उहाँले पश्चाताप गर्नुभयो, भन्नुभयो, भाइ मैले प्रभुलाई पाएको धेरै वर्ष भयो, तर म चाहिँ वास्तविक रूपमा परिवर्तन भएको थिइनँ। आज म तपाईँदेखि धेरै शर्मिन्दा छु। मैले भने, मदेखि शर्मिन्दा हुनु पर्दैन, परमेश्वरसँग तपाईँ पश्चाताप गर्नुहोस्, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, अझै पनि गर्नुहुन्न। मेरो ख्यालमा आजसम्म उहाँले त्यस्तो काम त्यसपछि गर्नुभएको छैन। दोस्रो कुरा, संसारलाई तपाईँले अघि मैले पढेँ नि तपाईँहरूको बिचमा, संसार पनि त्यही नै हो। संसार यति भयानक छ, संसारले हामीलाई प्रेम कहिल्यै पनि गर्दैन। अहिले देख्नुहोस् त संसारमा के भइरहेको छ। जो साँचो परमेश्वरलाई पुज्दछ, जो साँचो येशू ख्रीष्टलाई पुज्दछ, जसले संसारलाई ज्योति दिने काम गर्नुभयो, जसले संसारका मानिसलाई प्रेम गर्नुभयो, जसले संसारका मानिसलाई उद्धार गर्न यो धरतीमा आउनुभयो, उहाँलाई नै इन्कार गर्छन् मान्छेहरू। सत्य कुरो के हो पतै लाग्दैन। प्रभु येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडडुल गर्दैन, तैपनि उहाँलाई पछ्याउँदैनन्, अन्धकारमा हिँडडुल गर्छन्। अन्धकारमा त हुन्छ नि, ठेस लाग्छ, चोट लाग्छ, हैन, डाकु लाग्छन्, बदमासी हुन्छ, खराबी हुन्छ, हैन, लुटपाट हुन्छ, झैझगडा हुन्छ, अशान्ति हुन्छ, अन्धकार त भइगयो नि। तर येशूले भन्नुहुन्छ, म त जगतको ज्योति हुँ, तरै पनि मान्छेले पछ्याउँदैन। उहाँको ज्योतिलाई देखेर मान्छेले डराउँछन्, तर्सिन्छन्। संसार एक किसिमले अब कहाँ गइरहेको छ तपाईँ र मैले प्रष्ट देखिरहेका छौँ। मान्छेहरू उग्र भइसके, शान्ति छैन जीवनमा, पीडाहरू छ। एक किसिमले मान्छेको जीवनमा छटपटाहटहरू छ, कसैले शान्तिको अनुभव गर्न सकेका छैनन्। मर्कुसको 4 अध्याय त्यसको 19 पदमा पढ्नुभयो भने यहाँनिर के लेखेको छ भने, मर्कुस 4 अध्यायको 19 पदलाई हेर्नुहोस् त। मर्कुस 4 अध्यायको 19 पदमा के लेखेको छ भने, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासी दिन्छन्, ती फलवन्त हुँदैनन्। झाडीमा फालेको वचन जस्तै, झाडीमा फालेको बिउ जस्तै संसारलाई मोह गर्ने मानिसहरू, संसारका कुरालाई मोह गर्ने मानिसहरू आज भइरहेको छन्। आर्थिक रूपमा सम्पन्न होलान्, तर आर्थिकले कहिल्यै पनि सन्तुष्टि दिँदैन प्रियहरू। आर्थिकले कहिल्यै पनि शान्ति दिँदैन प्रियहरू। आर्थिकले तपाईँले राम्रो बेड किन्न सक्नुहुन्छ, राम्रो ड्रेस किन्न सक्नुहुन्छ, राम्रो सुनको थाली किन्न सक्नुहुन्छ, चाँदीको टेबलहरू बनाउन सक्नुहुन्छ प्रियहरू, तर आर्थिकले, पैसाले तपाईँले शान्ति कहिल्यै किन्न सक्नुहुन्न, जीवन कहिल्यै किन्न सक्नुहुन्न, कहिल्यै किन्न सक्नुहुन्छ। आज देख्नुहोस्, ठुला ठुला धनाढ्यहरूलाई चैन छैन, राति राम्रो सुत्दैनन् उनीहरू, डर छ उनीहरूमा। तर एक दिन सबै कुरा यहीँ छोडेर जानुपर्छ, न त जीवन नै उनीहरूको हातमा लाग्छ, किनकि प्रभुलाई विश्वास नगरेको कारणले गर्दा न त धन सम्पत्ति उनीहरूले बोकेर लान सक्छन्। अनि यहाँनिर भनेको छ 19 पदमा बडो स्पष्ट रूपमा, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासी दिन्छ, ती फलवन्त हुँदैनन्। के हो वचनलाई निसासी?
मैले उदाहरण मात्रै बताउँदैछु आज तपाईँलाई। आज साप्ताहिक सङ्गति, शनिबारको सङ्गति, कति विश्वासीहरू हामी यहाँ देख्दैनौँ, काममा हुनुहुन्छ। बाइबलले के भन्छ? विश्राम दिन पवित्र हो, त्यो पालन गर्नुपर्छ, वचनले भन्छ, होइन र? तर विश्वासी कहाँ छन्? कोही बगरमा छन्, ढुङ्गा बिन्दैछन्, कोही काममा हिँडेका छन्। प्रभुको वचनले के भन्दैछ थाहा छैन। हप्तामा एकचोटि आउने हो कि शनिबार? हप्तामा एकचोटि मात्रै हो। हप्तामा कति दिन हुन्छ? 7 दिन हुन्छ। 6 दिनको बादमा 7 दिन आउने हो। त्यो 7 दिन पनि आफ्नो शरीरलाई उ गर्दैन। यो शरीरलाई घोटेको छ, घोटेको छ, घोटेको छ, घोटेको छ, घोटेको छ, घोटेको छ। ए बाबा खेल त, तपाईँ डोक्नी देख्नु भएको छ? डोक्नी, अचार पिस्ने डोक्नी, चौधरी घरमा डोक्नी हुन्छ। पिटर भाइ, डोक्नी कस्तो हुन्छ होइन? पलामको पनि हुन्छ, काठको पनि हुन्छ, तर घोटिन्छ नि त त्यो। त ठोक्दा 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 आखिर ठोक्ने त कौलो चिज हो के, ख्याल गर्नुहोस्। ठोक्ने त खुर्सानी हो, बढीमा बढी नुनै होला। आजभोलि त नुन पनि अब पिसेको आइहाल्छ अलरेडी, होइन? अलरेडी पिसेको आउँछ। दिदीबहिनी खुसी हुनुभयो होइन, धेरै मिहिनेत गर्नु पर्दैन। लास्टमा प्वाल पर्छ, खिन्छ। मान्छेको जीवन पनि त्यही हो, ए घोटेको छ, घोटेको छ, घोटेको छ, घोटेको छ, घोटेको छ, घोटेको छ, कति घोट्ने हो बाबै? खेला है, ख्याल गर्नुहोस्। संसारमा धेरै घोटिएर केही उपलब्धि हुनेवाला छैन। एक दिन त्यो घोटिएर कमाएको चिज पनि यहीँ छोडेर जानुपर्छ। तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्, हे प्रभु मलाई खाना दिनुहोस्, मलाई पिउन दिनुहोस्, मलाई लगाउने दिनुहोस्। बाइबलले त्यही भन्छ, के खाउँला कि के पिउँला भनेर फिक्री नगर। हालेलुया, हालेलुया। अनि हामी के को फिक्री गर्छौँ? इस्राएलीहरूलाई कनान देशमा मोसाले लग्दै गर्दाखेरि परमेश्वरले मोसालाई भन्नुभएको थियो, मोसा यी मन्ना उठाउनेहरूलाई तैँले भन्नु, यी मन्ना उठाउनेहरूले आवश्यकता अनुसार मात्रै उठाउन्, भोलिको लागि फिक्री गर्नु पर्दैन। तर इजरायलीहरू कहाँ मान्थे? मान्छे नै हो। ए भोलिलाई पनि बिटोर्नु पर्यो भनेर भोलिलाई पनि बिटोर्न थाल्यो। के बिटोरिन्छ? दुःख मात्रै भयो, पुरा दुःख भयो। हेर्नुहोस्, बिटोर्न त्यो उठाउन दुःख मात्रै भयो, भोलि त कुहिएको छ सबै। हे तेरी जिन्दगी। तपाईँ र मेरो जिन्दगीमा हामीले खालि आफूलाई घोट्ने मात्रै काम गर्छौँ भने प्रियहरू, यो संसारमा केही उपलब्धि हुनेवाला छैन। त्यो आँखाको अभिलाषा, शरीरको अभिलाषा मात्रै हो। त्यसले स्वर्ग लाँदैन हामीलाई, त्यसले प्रभुसँग सम्बन्ध पनि जोड्दैन हामीलाई, त्यसले हामीलाई शान्ति पनि दिँदैन। यसको मतलब धन नकमाउनुहोस् भन्ने खोजे होइन बाइबलले। मैले पनि भन्न खोजेको होइन धन नकमाउनुहोस्, कमाउनु पर्छ, तर प्रभुको वचनमा रहेर कमाउनु पर्छ प्रियहरू। हालेलुया। प्रभुको वचनको अन्डरमा भएर हामी अगाडि बढ्नुपर्छ। तपाईँले जुन पैसा कमाउनु भएको छ, जुन धन कमाउनु भएको छ, वचन अनुसार कमाउनु भयो भने त्यसले तपाईँको जीवनमा फलवन्त दिन्छ प्रियहरू, फलवन्त गरिदिन्छ। यहाँनिर एउटा कुरा के लेखेको छ भने परमेश्वरको वचनलाई निसासी दिन्छ। किन निसासी दिन्छ? किनकि परमेश्वरको वचन अनुसार नहिँडेको कारणले गर्दा। त्यसकारण तिनीहरू फलवन्त हुन सकेन। धन कमाउनु मात्रै फलवन्त हो र? फलवन्त त्यो जब यीशु ख्रीष्ट न्यायको आसनमा बस्नुहुन्छ र भन्नुहुन्छ, ए छोरी तिमी चाहिँ मेरो दाहिने हातपट्टि बस। हालेलुया। प्रभुलाई ताली बजाउनुहोस्, ताली बजाउनु। हालेलुया। त्यो दिन तपाईँको र मेरो लागि सबैभन्दा ठुलो फलवन्त दिन हो प्रियहरू। त्योभन्दा ठुलो फलवन्त दिन केही पनि हुन सक्दैन। तपाईँको कारण एउटा अर्को मान्छेले अनन्त जीवन प्राप्त गरेको छ, त्यो फलवन्त जीवन हो प्रिय। संसारको पछि दौड्ने दौडिरहन्छ, दौडिरहन्छ, एक दिन टुङ्गिन्छ यो जीवन। यसले कुनै अर्थ दिँदैन प्रियहरू। मैले तपाईँलाई फेरि पनि भन्दैछु, कुनै अर्थ दिँदैन। याकुबको 4:4 हामीलाई बताएको छ। याकुब 4 अध्यायको 4 पद म तपाईँहरूको लागि पढिदिन्छु, मेरो आफ्नै लागि पनि त्यो महत्त्वपूर्ण छ। 4:4 के भनेको छ हेर्नुहोस् त।
व्यभिचारी मानिस हो, संसारको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। संसारसँगको मित्रता राख्ने मानिसहरूसँग भनेको यो संसारका मानिसहरूलाई भनेको होइन, उनीहरूले गर्ने क्रियाकलापहरूसँग सम्बन्ध जोड्ने कुराहरू हो यो। यदि कसैले संसारका मानिसहरू जसले परमेश्वरलाई पुजेको छैन, जानेको छैन, चिनेको छैन, अन्धकारमा हिँडडुल गर्दैछ र गलत बाटोमा हिँड्दैछ भने तपाईँ येशूलाई विश्वास गर्ने मान्छे पनि त्यही बाटो हिँड्नुभयो भने तपाईँको मित्रता उसँग हो, परमेश्वरसँग शत्रुता भइगयो। हामीले गलत बाटोमा हिँड्ने मान्छेलाई त प्रभुतिर ल्याउनु पर्यो नि, होइन र? मूर्ति पूजा हाम्रो लागि राम्रो हो? राम्रो होइन। व्यभिचार राम्रो हो? लुटपिट राम्रो हो? चोरी डकैती राम्रो हो? अरूलाई घृणा गर्नु राम्रो हो? अरूको बारेमा बदखुवाई गर्दै हिँड्ने राम्रो हो? यो छोड्दैन, यो अन्धकारमा हिँड्ने मान्छेले गर्छन्, हामीले गर्ने होइन। हामीले त के गर्ने हो? उनीहरूलाई परमेश्वरतिर डोर्याउने हो। यो गलत हो है, यो गलत हो। यसले परमेश्वरसँग मित्रता होइन, दुश्मन गराउँछ भन्ने हो। तर हामी त्यही बाटो हिँड्छौँ भने होसियार, हामी नामको मात्रै क्रिस्चियन भएर केही हुनेवाला छैन, केही हुनेवाला छैन। रोमी 12 अध्यायको 2 पदले भन्छ, संसारसँग एकै नहो, एकै नहो। अनि यहाँनिर रोमी 12 अध्यायको 2 पदलाई एकचोटि म फेरि पनि पढ्छु। यहाँनिर के लेखेको छ भने, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक। यसको मतलब परमेश्वरले तपाईँ र मलाई जो प्रभुमा विश्वास गरेका छौँ हामीलाई त्यो क्षमता दिनुभएको छ, त्यो सामर्थ्य दिनुभएको छ, त्यो ज्ञान दिनुभएको छ, जुन ज्ञान चाहिँ खराब के हो, असल के हो, सत्य के हो, असत्य के हो, त्यो चिन्न सक्ने हामीलाई क्षमता दिनुभएको छ। त्यसकारण बाइबलले भन्दछ तिमीले पत्ता लगाऊ के हो। हामी त पत्ता लगाएर पनि गलत बाटोमा हिँडिरहेका हुन्छौँ कतिचोटि। के हो ढाँचा? ढाँचा भनेको के हो? पावल दादा थाहा छ होइन? ढाँचा भनेको थाहा छ? हजुर, त्यही अनुसार चल्नु। अर्को अर्थमा भन्यो भने तपाईँले इँटा बनाउन देख्नु भएको छ? साँचा। छोरीले भने खुब राम्रो। साँचा, पानको पात बनाएको छ तल भने माटो त्यसैमा हाल्यो भने त्यसलाई निकाल्ने भने त्यो साँचाबाट पानको पातै आयो, हैन? क्रुसको चिन्ह बनाउनु भएको छ भने माटो त्यसमा हाल्यो भने निकाल्दा क्रुसै आयो। जे त्यो साँचामा छ त्यसलाई त्यहाँ साँचोबाट निकाल्दा त्यही नै चिन्ह आउँछ। संसारको साँचामा हामी आज क्रिस्चियनहरू हिँडिरहेका छौँ भने होसियार, त्यो छाप लाग्छ है, छाप लाग्छ। त्यहाँबाट होसियारी हुनुहोस्। संसारको साँचामा नचल्नुहोस्। संसारको साँचाले परमेश्वरको विरुद्धमा काम गर्दछ। संसारको साँचोले परमेश्वरको अस्तित्वलाई स्वीकार गर्दैन। परमेश्वरको नाउँमा गलत कामहरू भइरहेको छ। आज के विश्वासीहरू पनि त्यही बाटो हिँड्ने हो? प्रभुलाई आराधना गर्ने मानिसहरू पनि त्यही बाटो हिँड्ने हो? संसारको ढाँचाबाट अलग बस। मनको परिवर्तन, अरू केही परिवर्तन गर्नु पर्दैन, कपडा परिवर्तन गर्नु पर्दैन। ल, मैले अस्ति देख्दै थिएँ एकजना साधु, भर्खर त्यो शास्त्री गरेको मान्छे, पुरोहित मान्छे, हिन्दूहरूको त्यो इन्डियामा सबैभन्दा ठुलै मान्छे होला सायद, पुरा गेरुवा लगाएको, पकडी पनि गुठेको, धोती पनि लगाएको, गेरुवा गरेको, उसले त भित्र प्रभुलाई विश्वास गरी पो हालेछ त। प्रभुलाई विश्वास गरिसक्यो तर ड्रेस चेन्ज गरेको छैन। जहाँ जान्छन् उनी त्यही भन्छन्, जहाँ जान्छन् त्यही भन्छन्।
येशू मसीह मात्रै यो संसारको उद्धारकर्ता हुनुहुन्छ भनेर अहिले प्रचार गरिरहेका छन्। हालेलुया। संसारको कपडा चेन्ज गर्नुपर्ने आवश्यकता छैन। ड्रेसले कुनै अस्तित्व राख्दैन प्रिय, तपाईँको मेरो छाला ढाक्ने मात्रै हो त्यो। अस्तित्व त त्यसले राख्छ जो चाहिँ परमेश्वरमा आफ्नो मन परिवर्तन गरेर गएको छ, त्यसले ठुलो अस्तित्व राख्छ। संसारका विभेदकारी कुराहरू, संसारका अनैतिक कुराहरू, संसारका परमेश्वरलाई मन नपर्ने कुराहरूदेखि तपाईँ मन फर्काएर प्रभुतिर आउनुभयो भने त्यसले ठुलो अस्तित्व राख्दछ प्रियहरू। प्रभुले चाहेको पनि त्यही नै हो। तपाईँको रूप परिवर्तन गर्नुपर्छ, तपाईँको ड्रेस परिवर्तन गर्नुपर्छ, तपाईँको ठाउँ परिवर्तन गर्नुपर्छ, होइन त्यो प्रभु त्यो चाहनुहुन्न। तपाईँ जहाँ बस्नुभएको छ ती मन परिवर्तन गर्नुहोस्, तीबाट प्रभुको काम सुरु गर्नुहोस्, तीबाट आफ्नो गवाही दिन सुरु गर्नुहोस्। प्रभु येशूले मलाई जीवन दिनुभएको छ भनिकन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तर हामी क्रिस्चियन भन्छौँ, आफैले आफैलाई क्रिस्चियन भन्छौँ, तर सांसारिक स्वभावमा जिउँछौँ भने हामी क्रिस्चियन होइनौँ प्रियहरू। खालि विश्वासी मात्रै भएर जिउनु होइन, विश्वास अनुसार जिउनु हो प्रियहरू। परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम तिम्रो लागि म एउटा छुट्टै राष्ट्र खडा गर्नेछु तिमीद्वारा। तिमीले यो ठाउँ छोडेर, तिम्रो कुल कुटुम्ब छोडेर मैले देखाएको ठाउँमा जाऊ। अब्राहमले विश्वास गरे, विश्वास गरे, विश्वास गरे कि परमेश्वरले मलाई त्यो देश दिनुहुन्छ, परमेश्वरले देखाएको ठाउँमा जान गयो भने मलाई राम्रो हुन्छ, विश्वास गरे। उनले विश्वास मात्रै गरेनन् प्रिय, उनले परमेश्वरले देखाएको बाटोमा हिँडे। हालेलुया। परमेश्वरको बाटोमा हिँड्नु नै विश्वासको प्रमाण हो प्रियहरू। काम बिनाको विश्वास मरे तुल्य हुन्छ। काम बिनाको विश्वास, काम चाहिँ त्यो तपाईँले आफ्नो जीवनमा त्यो क्रियामा उतार्नुपर्छ, त्यो व्यवहारमा उतार्नुपर्छ। मलाई प्रभुले भन्नुभएको छ, नछौ भन्ने कुरा म छुनेवाला छैन, नखाऊ भन्ने कुराहरू म खानेवाला छैन, नजाऊ भनेको ठाउँमा म जानेवाला छैन। त्यो तपाईँको काम, तपाईँको विश्वासलाई बलियो बनाउने हो भने तपाईँ संसारबाट निस्किनुपर्छ, संसारका विकृतिबाट निस्किनुपर्छ, संसारका लोभ लालचबाट निस्किनुपर्छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनका सेखीबाट माथि निस्किनुपर्छ र प्रभुलाई महिमा दिनुपर्छ, प्रभुको बाटोमा हिँड्नुपर्छ। त्यस कारणले होसियार, तपाईँ संसारदेखि पनि अलग रहनुहोस्। संसारले तपाईँलाई प्रेम गर्दैन प्रिय, किनकि तपाईँ संसारमा हुनुहुन्छ तर संसारको होइन। तपाईँ पिताको हुनुहुन्छ, परमेश्वरको। त्यसकारण संसारले तपाईँलाई घृणा गर्दछ। अब घृणाको बेलामा हामी पनि घृणा गर्ने होइन, हामी उहाँको गवाही बनेर खडा भइदिनुपर्छ। छुट्टै पहिचान छ हाम्रो। हालेलुया। हाम्रो छुट्टै पहिचान छ। त्यो पहिचान चाहिँ ख्रीष्ट येशूको जीवन ज्योति हो। त्यो हामीले मानिसलाई प्रष्ट देखाउनुपर्छ। तीतसको पुस्तक 2 अध्यायको 12 पद, तीतस 2 अध्यायको 12 पद, यहाँ के लेखेको छ हेर्नुहोस् त। जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिँदछ। यो परमेश्वरको वचनको कुरा हो प्रियहरू। परमेश्वरको वचनले हामीलाई तालिम दिन्छ, यस्तो तालिम जो संसारिक तृष्णाबाट अलग हुनलाई, संसारिक तृष्णा, त्यो लोभ, त्यो लालच जुन हव्वा र आदममा आएको थियो, त्यो फलको लोभ र लालच, आफूले गर्ने निर्णयको लालच। हामी धेरैचोटि भन्छौँ मण्डलीमा, ए पास्टरले भनेको के मान्ने हो, आफूले गर्ने हो। ए अगुवाले भनेको के मान्ने हो, आफैले गर्ने हो। अगुवा र पास्टरको कुनै आफ्नो कुनै ऊ हुँदैन प्रियहरू।
विश्वासीलाई घरमा ल्याएर भाँडा मिसाउने काम अगुवा पास्टरले गर्दैनन्। तपाईँको जीवन ठिक बाटोमा हिँड्न पर्यो भनेर भन्ने हो। कतिचोटि हामीले गलत निर्णय लिन्छौँ, अगुवाले भन्छन् तपाईँले गलत निर्णय लिनुभएको छ, सही निर्णय लिनुहोस्, सही बाटोमा हिँड्नुहोस्, यो सही बाटो तपाईँ हिँड्नुपर्छ। तपाईँलाई थाहा छ मिश्र देशमा इजरायलीहरू कति कष्ट भोगिरहेका थिए। मोसाद्वारा परमेश्वरले त्यहाँबाट निकालेर कनान देश, दुध र मह बग्ने देशमा लग्दै हुनुहुन्थ्यो, आफ्नो अधिकार हुने ठाउँमा देशमा निकालेर लानुभयो। बिचरा बाटोमा गनगन गरे, उल्टै मोसालाई श्राप्न थाले, पिट्न खोज्न लागे, गनगन गरे, गनगन गरे, गनगन गरे। अन्तिममा कनान देशमा पुग्दा कोही पनि त्यो पहिलो पुस्ताका गनगने इजरायलीहरू कोही पनि जान पाएनन्, यहोशू र कालेब बाहेक कोही जान पाएनन्। इभन मोसाले पनि त्यहाँ देख्न सकेनन्, देख्न सके तर जान सकेनन्, त्यो कनानमा प्रवेश गर्न सकेनन्। ती इजरायलीको गोठालो हुँदा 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 बिचरा उनी पनि पुग्न सकेनन्। त्यो गनगनको शिकार कतिचोटि उनी पनि भइदिए। होसियार मण्डलीमा कहिले गनगन गर्नु हुँदैन विश्वासीहरू। प्रभुसँग प्रार्थना गर्नुपर्छ। प्रभुले तपाईँको लागि ढोका खोलिदिनुहुन्छ। प्रभुले तपाईँलाई संसारका घिनलाग्दा कुराबाट अलग गरिदिनुहुन्छ। तपाईँलाई आफ्नो ज्योतिमा राख्न चाहनुहुन्छ उहाँले। त्यस कारणले यो तृष्णा जो छ नि, तृष्णा, यो आफ्नोपन कतिचोटि हामीलाई धोका दिन्छ। यसले हाम्रो आफ्नोपन चाहिँ ख्रीष्टमा जोडिएको छ, परमेश्वरको वचनसँग जोडिएको छ। हाम्रो आफ्नोपन अहमतातिरबाट लग्यौँ भने, हाम्रो आफ्नोपन अहङ्कारतिर डोर्यायौँ भने, हाम्रो आफ्नोपन आफ्नो तृष्णामा डोर्यायौँ भने, ख्याल गर्नुहोस्, हामी प्रभुदेखि धेरै टाढा पुगिसकेका हुन्छौँ। अनि एक दिन शरीर जान्छ अनि केही उपलब्धि हुँदैन, न त शरीर रहन्छ न त जीवन नै प्रभुसँग रहन्छ। त्यसकारण सांसारिक स्वभावबाट तपाईँ अलग रहनुहोस्। तेस्रो कुरा चाहिँ शैतान। शैतान धेरै धूर्त छ। आजभोलि संसारमा मान्छेले गाउँघरमा ए क्रिस्चियनले त हामीलाई शैतान भन्यो भन्छन्। हामीले मान्छेलाई शैतान भन्ने हो र? हो भन्नुहोस् त। दाजुभाइहरू, मान्छे हो शैतान भन्दैनन्? दिदीबहिनीहरू, मान्छे हो शैतान? के हो शैतान?
जो हामीलाई सताउँछ।
जसले हामीलाई सताउँछ त्यो त कहिले कहिले मान्छेले पनि सताउँछ।
होइन, जो कि मूर्ति पूजा देव देवता दुःख दिने सताउनेलाई शैतान भन्छ।
शैतानको परिभाषालाई बुझ्नुहोस् हजुरहरूले। शैतान त्यो हो जो अदृश्य शक्ति छ, जसलाई हामी देख्न सक्दैनौँ। शैतान चाहिँ मान्छे पनि होइन। कहिलेकाहीँ मान्छेको भित्र भएर शैतानले काम गर्छ। ख्याल गर्नुहोस्, त्यो विश्वासीहरूमा पनि काम गर्छ, अन्य जातिहरूमा मात्रै होइन। शैतान चाहिँ लुसिफर छ नि, स्वर्गदूतको नाइके पहिला, त्यसलाई समर्थन गर्ने एक तिहाई स्वर्गदूतहरू शैतान हुन्, जो अशुद्ध आत्मा भरियो, परमेश्वरदेखि टाढा गए उनीहरू, परमेश्वरले फ्याँकिदिनु भयो स्वर्गबाट। लुसिफर, त्यसको नाइके र त्यसलाई पछ्याउने स्वर्गदूतहरू, तिनीहरू शैतान हुन्। न त मान्छे शैतान हो, न त संसारमा भएका अरू कुरा शैतान हो। कहिलेकाहीँ हामी भन्छौँ हामी शैतानिक स्वभाव गर्छौँ भनेर। शैतानले के गर्छ? हिंसा गर्न लाउँछ। शैतानले कहिलेकाहीँ हामीलाई मान्छेलाई गलत बाटोमा हिँडाउन लाउँछ। त्यो स्वभाव के उसले प्रष्ट गराइदिन्छ। त्यो मान्छे होइन, मान्छेलाई शैतान भनेको होइन। कहिलेकाहीँ मान्छेले भन्छन् नि, कस्तो रहेछ शैतान जस्तो स्वभाव गरेको भन्छन् नि। खास नबन्नु पर्ने हो त्यो, होइन? मान्छे त कहाँ त्यो स्वर्गदूत जस्तो हुन्छ त, होइन? शैतानको त हाड पनि हुँदैन, मासु पनि हुँदैन भन्छन् के। रिस त भएको मान्छेको अब अलिकति आवेशमा आएर कस्तो यो शैतान जस्तो, हे शैतान भन्छन्। वास्तवमा नभन्नु पर्ने हो त्यो।
शैतान यति चलाक छ। शैतान चाहिँ सुरु सुरुमा प्रत्यक्ष मान्छे कहाँ देखा पर्थ्यो। आदम र हवा बगैँचामा हुँदा शैतान प्रष्टै आयो, यस्तै मानिस जस्तै भएर आयो। भन्यो उसले, परमेश्वरले के भन्नुभयो? आदम र हवाले भनिन्, यो सबै बगैँचाको रुखको फल खान सक्छौ, बीचको रुखको फल तिमीले नखानु, जुन दिन खान्छौ त्यही दिन मर्छौ। अनि शैतानले के भन्यो भने, होइन होइन, यो खाऊ, तिमी खाऊ, त्यो खायो भने तिम्रो ज्ञान खुल्छ। परमेश्वरलाई नै झुटा बनाउन कोसिस गर्यो उसले, मान्छेको जीवनमा आफ्नो प्रभुत्व जमाउन कोसिस गर्यो र जमायो। त्यसकारण कतिचोटि हामीलाई त्यो शैतानको स्वभावलाई धारण गरेको जस्तो हामी महसुस गर्छौँ, हैन? किनकि उसको स्वभाव के थियो? ठग्ने स्वभाव थियो। आज हामी ठग्दैछौँ। उसको स्वभाव के थियो? अरूलाई आरोप लाउने स्वभाव थियो। आरोप लगाइदियो, ए होइन परमेश्वरले त्यसै भन्नुभयो तिमीलाई, खाऊ न खाऊ, मान्छेले खाइदियो। अन्तिममा के भयो? परमेश्वर जब अदनको बगैँचामा आउनुभयो अनि परमेश्वरको आवाज सुन्यो। सायद मेरो विचारमा परमेश्वर आउँदा बडो मजासँग त्यहाँ म्युजिक हुन्थ्यो होला सायद, हैन? सबैलाई थाहा हुने के परमेश्वर आइरहनु भएको छ, किनकि उहाँ त राजाहरूका महान राजा, परम प्रभुका पनि महान प्रभु, परमेश्वर जो ब्रह्माण्डलाई सारा लोक बनाउनु भयो, क्षेत्र नक्षत्र ग्रह उपग्रह सबै बनाउनु हुने परम प्रभु परमेश्वर। उहाँ आउँदाखेरि केही न केही त पक्कै थाहा भयो नि त आदम र हवालाई। जब परमेश्वर आउनुभयो अनि परमेश्वरले भन्नुभयो, ए आदम तिमी कहाँ छौ? अनि हव्वा आदमले भन्छन्, हे परमेश्वर, तपाईँको आवाज, तपाईँ आएको कुरा जब मैले बगैँचामा थाहा पाएँ, म अहिले लुकेको छु। वास्तवमा परमेश्वरसँग लुक्न सक्छ कोही? सक्छ? सक्दैन। उसले भन्छ म लुकेको छु। परमेश्वरले भन्नुभयो, तिमीलाई किन यो लुक्नुपर्ने अवस्था आयो त? परमेश्वरलाई थाहा छ सबै कुराहरू। अनि उसले के भन्छ सिधै, जुन स्त्री तपाईँले मलाई दिनुभयो त्यो स्त्रीले मलाई त्यो फल दिइन् र मैले खाएँ, मैले त्यो फल खाएकाले म नाङ्गै रहेछु। हेर्नुहोस् है, नाङ्गै रहेछु र म लुकेँ। स्वर्ग र पृथ्वीलाई बनाउनु हुने परम प्रभु परमेश्वरसँग लुक्न सक्ने क्षमता तपाईँ र मेरो छ? आदमको थियो। शैतानले उसलाई अन्धा बनाइदियो। हेर्नुहोस्, अन्धा बनाइदियो। नाङ्गोपन देख्छ तर परमेश्वरलाई देख्ने क्षमता उसँग छैन। परमेश्वरसँग लुक्न चाह्यो ऊ। अनि के गर्यो थाहा छ? आरोप लगाइदियो उसले। कसलाई आरोप लगायो? कसलाई आरोप लगायो? श्रीमतीलाई आरोप लगाइदियो। त्यहाँबाट सुरु भयो सबै कुराहरू। त्यहाँबाट एउटा हत्या पनि भएको छ, थाहा छ? आदम र हवा नाङ्गै भएको उनीहरूले महसुस गरे, देखे, पापको आँखा उनीहरूको खुल्यो। अनि उनीहरूले पातको टेपरी गुठ्या जस्तै गरी उनीहरूले कपडा गुठे, कपडा बनाएर हैन आफ्नो नग्नता ढाके, पापलाई ढाक्न कोसिस गरे। त्यो पापले कहिल्यै पनि, त्यो कोसिसले कहिल्यै पनि ढाक्थेन। अनि परमेश्वरले स्वयं एउटा पशुलाई मारेर उसको छालाबाट मान्छेको नग्नता तोड्नुभयो। जब अदनको बगैँचाबाट परमेश्वरले उनलाई निकाल्नु पर्यो, अनि त्यहाँदेखि हत्या सुरु भयो। आदमको पहिलो छोराले दोस्रो छोरालाई बारीमा लगेर हत्या गरिदियो। त्यो शैतानिक स्वभावको चोटि मान्छेको जीवनमा प्रवेश भइसक्यो प्रियहरू, अहिले पनि चलाइरहेको छ। येशू ख्रीष्ट सँगसँगै हिँड्दाखेरि पत्रुसले के भन्छन् एकछिन पहिला, हे परमेश्वर तपाईँ त ख्रीष्ट हुनुहुन्छ, तपाईँ परमेश्वरबाट अभिषेक भएको तपाईँ पुत्र हुनुहुन्छ भनेर येशूलाई भन्दैछ। एकछिनपछि के भन्छ? परमेश्वरको इच्छा विपरीत बोल्दैछ, प्रभु तपाईँ मर्नु हुँदैन, तपाईँ सधैँ हामीसँग रहनुपर्छ। अनि येशूले भन्नुहुन्छ, ए शैतान त मबाट दूर हो।
प्रभुले के साँच्चै पत्रुसलाई भन्नुभएको थियो शैतान? भन्नुभयो? होइन। पत्रुसभित्र काम गर्दैछ, किनकि शैतानको योजना थियो यो येशूले चाहिँ मृत्युलाई जित्नु हुँदैन, येशूले चाहिँ मृत्युलाई जित्नु हुँदैन, यो मर्यो भने यो पुनरुत्थान हुन्छ। र आज संसारमा मैले जुन विजय हासिल गरेको छु, मान्छेलाई आफ्नो बाटोमा हिँडाएको छु, त्यहाँबाट मान्छे फर्किन्छन् र परमेश्वरलाई पुज्छन्, आराधना गर्छन् भन्ने उसलाई ठुलो डर थियो। अनि त्यो डरको शिकार पत्रुसलाई बनाउँदै थियो। अनि प्रभुले भन्नुहुन्छ, हे शैतान त दूर होइजा। पत्रुसभित्र काम गर्ने शैतानलाई हकार्दै हुनुहुन्थ्यो उहाँले। कतिचोटि हाम्रो जीवनमा शैतानले काम गरिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन, हामी निर्दोष हुन्छौँ, हामीलाई कुनै पत्तै हुँदैन। त्यस कारण होसियार, शैतान धेरै चलाक छ। हामीले स्पेस दियौँ भने त्यहाँ बस्ने हो, हामीले ठाउँ दिने हो भने त्यहाँ बस्ने हो। शैतानलाई ठाउँ दिएन भने बस्दैन। पत्रुसले भन्न सक्थ्यो, प्रभु तपाईँको इच्छा जे छ त्यो पुरा होस्, भन्न सकेन। अथवा प्रभुको योजना अनुसार हिँड्नुपर्ने उसले स्वीकार गर्नुपर्ने थियो। उसले के भन्यो? उसले शरीरमा त ठिकै भनेको नि होइन, ठिकै भनेको जस्तो देख्छौँ हामी। नमर्नुहोस् प्रभु, तपाईँ सधैँभरि हाम्रो गुरु हुनुहोस्। तर प्रभुलाई मात्रै थाहा थियो म किन यस धरतीमा आएको भनेर। पत्रुसलाई थाहा थिएन। पत्रुसलाई थाहा नभएको कारणले गर्दा शैतानले पत्रुसद्वारा बोल्दैछ। तर पत्रुसले यो कुरा चाहिँ विचार गर्नुपर्ने हो, प्रभु येशू ख्रीष्ट चाहिँ महान गुरु हुनुहुन्छ, उहाँको योजना आफै पुरा गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हामी धेरैचोटि शैतानले हामीलाई शिकार बनाएको हुन्छ, हामीलाई थाहा हुँदैन। जकरियाको पुस्तक 3 अध्यायको हामीले 1 देखि हेर्नुपर्छ होला। 3 अध्याय म सर पढिन्छु, म व्याख्या गर्दिनँ। 1 देखि हेर्नेछौँ हामी, 1 र 2 मात्र हेरौँ है त। तब उहाँले प्रधान पुजारी यहोशूलाई परमप्रभुका दूतको सामने उभिरहेका र शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हाततिर उभिरहेको मलाई देखाउनु भयो। परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, यरूशलेमलाई चुन्नुहुने परमप्रभुले तँलाई हकारुन्। के यो मानिस आगोबाट निकालेको अगुल्टो होइन र? मानिस, यहाँ पाठ धेरै लामो छ, हेर्नुहोस्, धेरै लामो छ। तर मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने, तपाईँ जहाँ हुनुहुन्छ शैतान त्यहाँनिर खडा हुन सक्छ। प्रियहरू, शैतान टाढा छैन, त्यो अदृश्य शक्ति हो। त्यो परमेश्वरभन्दा टाढा भएको, परमेश्वरलाई इन्कार गरेर लुसिफरको पछि हिँडेको एउटा स्वर्गदूत हो। एक तिहाई स्वर्गदूतहरूमध्ये एउटा हुन सक्छ त्यो तपाईँको छेउमा हुन सक्छ। त्यसकारण होसियार रहनुहोस्। तपाईँले हरेक समयमा परमेश्वरको वचनलाई आफ्नो जीवनमा काम गर्न दिनुहोस् प्रियहरू। शैतान यदि डराउँछ भने परमेश्वरको वचनसँग मात्रै डराउँछ, अरू कोहीसँग डराउँदैन, किनकि ऊ पावरफुल व्यक्ति हो, अरूसँग डराउँदैन। तपाईँको रूप देखेर, तपाईँको ताकत देखेर, तपाईँको बल देखेर डराउनेवाला छैन, तपाईँको धन देखेर डराउनेवाला छैन। त्यो मजबुत छ त्यो आफ्नो ठाउँमा। त्यति मात्रै होइन, तपाईँको छेउमा उभिरहेको जतिखेर उसले ठाउँ पाउँछ तपाईँसँग बस्न चाहन्छ, बस्न चाहन्छ। आज हेर्नुहोस्, मण्डली इतिहासमा ठुला ठुला मान्छेहरूलाई शैतानले आक्रमण गरेर कहाँ पुर्याइदियो। कतिचोटि व्यभिचारमा फसाइदिन्छ, कतिचोटि धन सम्पत्तिको लोभमा फसाइदिन्छ, कतिचोटि पद पदवी देखाएर फसाइदिन्छ, प्रभुदेखि टाढा बनाइदिन्छ। आज पनि मण्डलीमा कति विश्वासीहरू प्रभुलाई छोडेर जान्छन्, ब्याकस्लाइड हुन्छन्। त्यो शैतानले खिचेको प्रियहरू, शैतानले खिचेको, आफूतिर खिचेको उसले। त्यसकारण होसियार हुनुहोस्, टाढा छैन, त्यो नजिक छ। त्यो डराउने भनेको परमेश्वरको वचनले मात्रै हो, अरू कसैसँग ऊ डराउँदैन, कसैसँग डराउँदैन, यति शक्तिशाली छ। त्यसकारण प्रभुले पनि परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो। प्रभुलाई भन्नुभयो नि होइन शैतानले, तपाईँले मलाई दण्डवत गर्नुभयो भने सारा यो देखाएको सबै कुराहरू म तपाईँलाई दिनेछु, तपाईँको नाम। प्रभुको नाममा के गर्छ त्यसले? उहाँ त मालिक हुनुहुन्छ सबैको। तर पनि उसले भन्यो नि। अनि प्रभुले भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई मात्रै दण्डवत गर्नु। त्यस कारणले गर्दा शैतानको पनि परमप्रभु परमेश्वर नै प्रभु हुनुहुन्छ। हालेलुया। उसले पनि आफै केही गर्न सक्नेवाला छैन, अनुमति नदिएर केही गर्नेवाला छैन। त्यस कारणले गर्दा हामीले बडो होसियारी साथ प्रभुको वचनलाई स्वीकार गर्नुपर्छ, प्रभुको वचनअनुसार हिँड्नुपर्छ। यदि हामी प्रभुको वचनदेखि टाढा भयौँ भने शैतानले जतिखेर पनि हाम्रो जीवनलाई नोक्सान गरिदिन सक्छ। प्रियहरू, एफिसीको 6 अध्यायमा म तपाईँहरूको बिचमा पढिदिन्छु 11-12 पदमा यसरी लेखेको छ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिकी सेनाहरूका विरुद्ध हो। त्यो सेनाहरू चाहिँ शैतान हो। यहाँ जति कुरा भनेको छ सबैलाई इङ्गित गरेको चाहिँ शैतान हो। यहाँ शासक पनि त्यही नै छ, सेना पनि त्यसैका दूतहरू छन्। अनि त्यहीबाट हामी होसियारी हुनुपर्छ। अनि होसियारी हुनलाई हामी बाँच्नुपर्छ, टाढा हुनुपर्छ। प्रियहरू, जबसम्म हामी प्रभुको वचनमा रहेनौँ, प्रभुको वचनअनुसार हामी जीवन जिन सकेनौँ भने उसले जतिखेर पनि तपाईँलाई नोक्सान गराइदिन्छ। मैले तपाईँहरूको बिचमा एउटा अर्को खण्ड पढ्न चाहेको छु, त्यो चाहिँ हो पहिलो पत्रुस 5 अध्यायको 8 पद। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गर्नु परेको थियो। विश्वासमा दरिलो हुनुहोस् प्रियहरू। विश्वासमा दरिलो भएर मात्रै तपाईँको जीवन सुरक्षित हुन सक्छ, नत्र सक्दैन, किनकि उसले कब्जा गर्न सक्छ, उसले कब्जा गर्न सक्छ, किनकि ऊ पनि एउटा शक्तिशाली भएर बसेको छ प्रियहरू। त्यस कारणले गर्दा परमेश्वरको वचन बिना उसलाई हामीले हटाउन सक्दैनौँ। ऊ मैले अघि भने नि, ऊ हाम्रो पावर, हाम्रो शक्ति, हाम्रो रूप, हाम्रो वयस, हाम्रो धन देखेर डराउनेवाला छैन, डराउँदैन, कुनै पनि हालतमा डराउँदैन। ऊ यदि डराउँछ भने केवल परमेश्वरको वचन, परमेश्वरको वचनसँग मात्रै ऊ डराउँदछ। परमेश्वरको वचनले मात्रै उसलाई हामी हकार्न सक्छौँ अनि परमेश्वरको वचनदेखि ऊ टाढा हुन सक्छ। म अन्तिममा एउटा खण्ड पढ्न चाहेँ, लूका 11:28 पदलाई। हामीले यसलाई हेरेर हामी वचनलाई अन्त गर्नेछौँ। यहाँनिर बडो मजासँग लेखेको छ प्रियहरू, तपाईँ र म यी तिनवटा कुराहरूदेखि होसियारी हुन सकेनौँ भने हाम्रो जीवनमा जतिखेर पनि शैतानले आक्रमण गर्छ र हामी प्रभुदेखि धेरै टाढा हुन्छौँ। हामीले प्राप्त गरेको जीवन हामीले गुमाउन सक्छौँ प्रियहरू। यहाँ यसरी लेखेको छ 11:28 पदमा, म पढिदिन्छु सबैको लागि। तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। आमेन। जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। परमेश्वरको वचन सुन्ने र वचनलाई पालन गर्ने मानिस यहाँनिर शरीरदेखि टाढा बस्न सक्छ, यहाँनिर संसारदेखि टाढा बस्न सक्छ, यहाँनिर शैतानदेखि टाढा बस्न सक्छ र प्रभुको पछि हिँड्न सक्छ। परमेश्वरले आज तपाईँहरूलाई प्रशस्त आशिष दिउन्। परमेश्वरको वचनले हामीलाई जुन कुरा सिकाएको छ हामी त्यो बाटो हिँड्न सक्छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ।